साथीहरू, हामी आज चाहिँ स्वयम्भू जानको लागि माछापोखरीबाट हिँडिरहेका छौँ। हाम्रो अब यहाँबाट करिब 6-7 किलोमिटर गएपछि स्वयम्भू आउँछ। अहिले हामी ढुङ्गेधारा पुगिसकेका छौँ। साथीहरू, हामी स्वयम्भू पनि आइसकेका छौँ। अब हामी बाइक पार्किङ गरेर अब हामी बुद्ध पार्कमा छिरिरहेका छौँ। बुद्ध पार्कमा रहेका केही कुराहरूलाई अवलोकन गर्दैछौँ। यहाँ रहेको तीनवटा मूर्तिहरूलाई अवलोकन गरिसकेपछि हामी पछाडिको दृश्यहरूलाई पनि अवलोकन गर्नेछौँ। यो रह्यो बुद्ध पार्क लेखेको पार्कमा। हामी अगाडि जाँदैछौँ, पछाडि जाँदैछौँ। हामी पछाडि रहेका केही अवलोकन दृश्यहरूलाई अवलोकन गरिसकेपछि हामी माथि स्वयम्भूको डाँडामा जानेछौँ। यहाँ केही रमाइलो दृश्यहरू देख्न सकिन्छ। कसैले टिकटक बनाउनको लागि केही नाच्दै गरेको दृश्य पनि देखिन्छ। हामी यहाँभित्र घुसेर अब यहाँ यसलाई घुमाउँदाखेरि घन्टी बज्दो रहेछ। यसमा सबै मन्त्रहरू लेखिएको छ, हामीलाई पढ्न चाहिँ आउँदैन। यो देख्नु, सबै मन्त्रहरू लेखिएको छ। यो सानो सानो उयोहरू पनि छ, घुमाउन मिल्छ। केही कलाकृतिहरू यहाँ पनि रहेका छन्। यो तारे गुम्बा खुम्चार मनाङको दृश्य यहाँ अलिकति झल्काइएको छ। यस्ता स्ट्याचुहरूले भरपुर मनोरञ्जन दिने ठाउँ हो यो स्वयम्भू। हेर्नुहोस्, यस्ता स्ट्याचुहरू धेरै रहेका छन्। यस्ता स्ट्याचुहरू हामी यो सबै कुराहरू अवलोकन गर्न सक्दैनौँ यो समयमा, तर पनि केही कुराहरूलाई तपाईँहरू सामु पुर्याउनेछौँ। र यो देखिरहनु भएको छ, यो चाहिँ स्वयम्भूको स्तूपा। हामी ड्रोनबाट माथि को दृश्यलाई क्याप्चर गर्दैछौँ। हेर्नुहोस्, अगाडिको दृश्य पनि कति रमणीय देखिन्छ। ड्रोनबाट खिचेको भिडियोमा कति रमणीय देखिरहेको छ काठमाडौँ। र अलिक पारिपट्टि चाहिँ कुहिरो लागे पनि। हेर्नुहोस्, यो स्वयम्भूको स्तूपा कति रमणीय देखिरहेको छ ड्रोनबाट खिचेको भिडियो। हेर्नुहोस् है त। हामी यहाँ स्तूपानेर आइपुगिसकेका छौँ र ड्रोनबाट पनि खिच्ने क्रम जारी छ।
परेवाहरू उडेको देख्दा पनि रमणीय लाग्छ। पारिपारिको दृश्यहरू पनि एकदम रमणीय छ। यहाँबाट तपाईँहरू यदि 9-10 क्लासमा पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यस्ता भिडियोहरू चाहिँ हेरेर आफूलाई सोसल सब्जेक्टमा अलिकति अगाडि बढाउन सक्नुहुन्छ। त्यहाँ केही कुराहरू लेख्नुपर्ने हुन्छ, यताउता कुराहरूलाई तपाईँहरू दिमागलाई अलिकति फराकिलो बनाउन सक्नुहुन्छ यसरी भिडियो हेरेर। तपाईँले पढेको मात्र भन्दा पनि तपाईँहरूलाई घुम्न जान सदातै सम्भव हुँदैन। हेर्नुहोस्, यो स्तूपा चाहिँ स्वयम्भूको छेउछाउमा यस्ता अग्ला अग्ला स्तूपाको छेउछाउमा यस्तो अग्ला अग्ला उहरू पनि बनाइएको छ। यस्तो स्ट्याचुहरूले भरपुर मनोरञ्जन दिन्छ, यहाँ रमणीय देखिन्छ। अब हामी फर्किँदैछौँ, स्तूपाबाट तल झर्ने क्रममा छौँ। यहाँ केही कुराहरू बेच्न राखिएको छ। त्यो राम्रो राम्रो कुराहरू, अब पुरानो संस्कृतिलाई, कला संस्कृतिलाई झल्काउने कुराहरू राखिएको छ। यता अब हामी फर्किँदैछौँ। यहाँबाट फर्केपछि हामीले केही कुराहरू तपाईँहरूलाई देखाउने क्रममा छौँ।
साथीहरू, स्वयम्भू कस्तो लाग्यो? स्वयम्भू त लागिरहेको, राम्रै लागिरहेको ठाउँ हो तपाईँहरूलाई पनि, हामीलाई पनि, सबैलाई राम्रो लागिरहेको ठाउँ हो। तर पनि हामीले यो कोरोनाको बेलामा तपाईँहरूलाई अब यो भ्लग बनाएर तपाईँहरूलाई मनोरञ्जन दिनको लागि केही प्रयास गरेको मात्रै हो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँहरूले कमेन्ट, लाइक, सेयर, सब्सक्राइब सब गर्नु होला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर तपाईँहरूले अगाडि बढाउन मद्दत गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वस्त छु।